जय शम्भो शङ्कर महारुद्र भगवान जय होस्। नेपाल आमाको सनातन वैदिक धर्मको यहाँहरू सबैको जय होस्। आज मैले एउटा कविता सुनाउन थालेको छु। कविताको शीर्षक छ जाग हिन्दू वीर। सबै हिन्दू वीरहरू जाग, यो कविताको शीर्षक छ। यहाँहरूमा पनि जागरण आउनेछ, यो मैले कामना गरेको छु। हिन्दूत्वको फेरि बिहानि आयो, एक्काइसौं युग शताब्दि छायो। धरती उचालेर जुरुक्क फिर, खटौं डटौं लौ अब हिन्दू वीर। आफ्नो बचाएर छ बाँच्नु साथी, समृद्धिको सूत्र छ आफूमाथि। जाग्यो भने स्वप्न हटेर जान्छ, आलस्यले भाग्य लुटेर लान्छ। जाग्यो भने स्वप्न हटेर जान्छ, आलस्यले भाग्य लुटेर लान्छ। यी पृथ्वी स्वर्ग सरी बनाई, यो वैदिकी दीप पुनः जलाई। सिकाउ सद्धर्म अधर्म नाश, सुशान्तिको ल्याऊ नयाँ विकास। सिकाउ सद्धर्म अधर्म नाश, सुशान्तिको ल्याऊ नयाँ विकास। ॐकारको उच्च गरेर घोष, आफ्नो गुमेको पनि फेरि खोस। आकाश छोएर समुद्र नाघ, बनाऊ यो विश्व एकै समाज। आकाश छोएर समुद्र नाघ, बनाऊ यो विश्व एकै समाज। यो जिन्दगी निश्चल बस्न हैन, हार्नेहरूको इतिहास छैन। संघर्षमै जीवन फुल्छ फिर, राजा त्यही बन्दछ जो छ वीर। राजा त्यही बन्दछ जो छ वीर। यो विश्व ब्रह्माण्ड गरेर कब्जा, सिकाई हिन्दूत्व निकाली ऊर्जा। धरती सबै ल्याउनु छ मुठीभित्र, दह्रो मुटु ढुक्क बनाई चित्त। धरती सबै ल्याउनु छ मुठीभित्र, दह्रो मुटु ढुक्क बनाई चित्त। वेदान्तको मर्म खनाउनु छ, यो विश्व नै हिन्दू बनाउनु छ। वेदान्तको मर्म खनाउनु छ, यो विश्व नै हिन्दू बनाउनु छ। यो सृष्टिको भार छ हामी माथि, यही लक्ष्य प्राप्त्यर्थ जुटौँ न साथी। आफ्नो पनि आज भयो पराई, आफ्ना झनै दुश्मन झैँ बने खै। ढोकढोकीमा प्राण छ शेष बिन्दु, कति सहन्छौ अब जाग हिन्दू। ढुकढुकीमा प्राण छ शेष बिन्दु, कति सहन्छौ अब जाग हिन्दू। भाषा भूषा भेष र धर्म रीति, जोगाई राखेर सदैव प्रीति। यो सभ्यता साँची सुखी हुनु छ, पुस्ताहरूमा पनि सुम्पिनु छ। भाषा भूषा भेष र धर्म रीति, जोगाई राखेर सदैव प्रीति। यो सभ्यता साँची सुखी हुनु छ, पुस्ताहरूमा पनि सुम्पिनु छ। भाषा मरे मर्दछ बोली हाम्रो, थिति सरे लाग्दछ माथि माम्रो। रसै चुहे बाँकी रहन्छ झुम्रो, बेला छँदै मार्नु छ पापी जुम्रो। भाषा मरे मर्दछ बोली हाम्रो, थिति सरे लाग्दछ माथि माम्रो। रसै चुहे बाँकी रहन्छ झुम्रो, बेला छँदै मार्नु छ पापी जुम्रो। हाँसो बचाऊ र खुसी सजाऊ, सत्प्रेमको नित्य ध्वनि जगाऊ। माटो समाएर चुलाऊ पाथी, जुरुक्क नेपाल उचाली माथि, उचाली नेपाल जुरुक्क माथि। उफ्री टिपाउलौ न टपक्क चन्द्र, सधैँ मनाउन असार 15। मरेर जानु छ गरेर बाँच्नु, एक्लै छ जानु केही छैन साँच्नु। गरेर बाँच्नु छ मरेर जानु, राखेर कृति छ सन्तोष लानु। उचाली उत्तुङ्ग तरङ्ग नौला, साँची सँगाली सपना सुनौला। सद्भावनाका फुल गाँठी गाँठी, यो राष्ट्र लानु छ जुरुक्क माथि। सद्भावनाका फुल गाँठी गाँठी, यो राष्ट्र लानु छ जुरुक्क माथि। पुर्खाहरूको वीरता र भव्यता रक्षा गरौँ आज सबै जुटेर। पुर्खाहरूको वीरता र भव्यता रक्षा गरौँ आज सबै जुटेर। मातृभूमिको सुनहै गुहार, सन्तानको कर्म स्वयं बुझेर।
संकल्पले मान र भाग्य दिन्छ, जुट्यो भने काल पनि जितिन्छ। रहेर यो देश रहन्छ जाति, अस्तित्व यही हो दिलसँग साथी। रहेर यो देश रहन्छ जाति, अस्तित्व यही हो दिलसँग साथी। चम्केर लम्की कहिले नहर्दै, जाडो र गर्मी खुसी साथ खट्दै। समृद्धिमा प्राप्त छिटै हुनु छ, समुन्नतिको चुचुरो छुनु छ। समृद्धिमा प्राप्त छिटै हुनु छ, समुन्नतिको चुचुरो छुनु छ। हो राष्ट्र शक्ति सबमा अशेष, यसमा कतै लाग्न हुँदैन ठेस। हो राष्ट्र नै अन्तिममा विशेष, सधैँ सबैको दरिलो अडेस। हो राष्ट्र नै अन्तिममा विशेष, सधैँ सबैको दरिलो अडेस। यो वीरको देश र शान्ति भूमि, भूस्वर्ग हो नित्य हिमाल चुमी। यो वीरको देश र शान्ति भूमि, भूस्वर्ग हो नित्य हिमाल चुमी। बसिरहँ झैँ सदैव भोलि, लेकैभरि चट्ट गुराँस फुली। लेकैभरि चट्ट गुराँस फुली। नाचे जहाँ शङ्कर बुद्ध आए, गोरक्षले राष्ट्रियता जगाए। भयो जहाँ मिरमिर सभ्यताको, जहाँ भयो दुन्दुबी एकताको। जहाँ नाचे जहाँ शङ्कर बुद्ध आए, गोरक्षले राष्ट्रियता जगाए। भयो जहाँ मिरमिर सभ्यताको, जहाँ बज्यो दुन्दुबी एकताको। उर्लेर यो भेर साम्राज्य थुन्दो, खेल्दै जिती दुश्मनको भकुण्डो। जप्दै महाकाली उठेर आज, गोर्खालीको दुर्जय छ समाज। जप्दै महाकाली उठेर आज, गोर्खालीको दुर्जय छ समाज। यो सानो सम्मान र भव्यताको, रक्षा गरौँ राष्ट्रिय सभ्यताको। यो सानो सम्मान र भव्यताको, रक्षा गरौँ राष्ट्रिय सभ्यताको। चुके भुलेको पनि गर्नु फिर्ती, धरती रहे सम्म रहन्छ कृति। धरती रहे सम्म रहन्छ कृति। सिकौँ पढौँ शस्त्र र शास्त्र सारा, सिकौँ पढौँ शस्त्र र शास्त्र सारा, भोलि चुकेको पनि लौ सुधार। छ उद्रिएको पनि थाल तुन्न, उठौँ उठौँ हिन्दू दाजुभाइ हो अब सुत्न हुन्न। उठौँ उठौँ लौ अब सुत्न हुन्न। समाधानी भक्त सज्जन महानुभावहरू, यहाँलाई यो कविता कस्तो लागेको छ? यो धर्म जागरणको एउटा प्रयास हो। यहाँले पनि सनातन धर्मका बारेमा लेख्ने, गाउने, बोल्ने गरिरहनुहुनेछ। अभ्यास नभएमा अभ्यास गर्नुहुनेछ, यो मेरो कामना छ। र यो कवितालाई बढीभन्दा बढी सेयर गरेर सनातन धर्म मान्नुहुने आदरणीय महानुभावहरू सबै समक्ष यो परम पवित्र भावलाई पुर्याउनु हुनेछ। कवितामा रसभङ्ग भयो होला, शब्दभङ्ग भयो होला, के कसो छ मलाई थाहा छैन, तर उखु भङ्ग भए तापनि रसभङ्ग हुँदैन। यही सम्झेर यसलाई सेयर गरेर सबै समक्ष, सबै सनातनी समक्ष यो मेरो पवित्र भावलाई, यो मेरो प्रयासलाई पुर्याउनु हुनेछ र मलाई पनि आशीर्वाद दिनुहुनेछ। मेरो यही कामना छ। जय शम्भु नारायण हरिहरि, जय पशुपतिनाथ। ओम ओम ओम।